10 बजेदेखि 2 बजेको बिचमा मैले तपाईँलाई देखिनँ, 2 बजेपछि आउनुभयो।
होइन, म 10 बजे, म 10 बजे, 11 बजे म यहाँबाट निस्केको छु। किन यहाँ चिउराहरू आउँदै तपाईँले खिच्नुभयो भिडियो? हुनु कहाँ हुन्थ्यो? यहाँबाट गाडीमा चिउरा र भुजा आएको थियो, तपाईँ कहाँ हुन्थ्यो?
हामी चिया खान गएको थियौँ होला है त्यति बेला।
ओ अनि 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 जबरजस्ती झुटो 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 कस्तो मान्छे तपाईँ मान्नुहुन्छ धर्मनिरपेक्ष?
तपाईँको माग सुन्नुहोस् न, तपाईँको माग चाहिँ के हो त्यो भन्नुहोस् न भनिरहेको थिएँ क्या मैले तपाईँलाई पटक पटक।
गणतन्त्र मान्छ त
हो, धर्मनिरपेक्ष मान्नुहुन्छ?
मान्दैनौँ हामी।
हो, अनि
त्यही त तपाईँहरूलाई कसले खटाएर पठाएको छ क्या?
कसले खटाउने?
72 सालको संविधान हामी मान्दै मान्दै भनेपछि सिद्धियो नि।
अनि जनताले पास गरेको चिज तपाईँहरू किन मान्नुहुन्न?
के जनता हामी होइन?
हामी को?
दुई चारजना होलान्।
ए 40 लाखले साइन गरिसके प्रभु।
साइन त तपाईँहरूको देखियो त, मैले अघि नै मागेँ त तपाईँहरूको दिनभरिको साइन 21 जनाको रहेछ। मैले हजुरलाई देखिसकेँ त, मैले हजुरलाई देखिसकेँ त।
आउन, यहाँ आऊ, यहाँ तिमी आऊ, तिमी आऊ, तिमी आऊ न, तिमी आऊ न, तिमी आऊ।
सबै भएर बोल्नुहोस् न है, सबै भएर बोल्नुहोस् न, यहीँ भिडै हुनुहुन्छ क्या।
अनि के जे पाए त्यही बोल्ने हो, जे पाए त्यही बोल्ने हो।
मैले देखेँ, स्टार्टिङमै सोधेँ, तपाईँहरूको पेपर पनि हेरेँ, व्यक्तिहरूका नाम पनि हेरेँ। तपाईँ यहाँ आउनुहोस् न,
तपाईँ कहाँबाट सञ्चालित हो कि के हो?
तपाईँ सञ्चालित मिडिया प्लिज है, मलाई फेरि तपाईँ सञ्चालित मिडिया कार्ड देखाउनु, मलाई मिडिया कार्ड देखाउनु।
म सभ्य भएर बोल्नुहोस् है त प्लिज। मैले भने त हजुर कोबाट परिचय थाहा छैन है।
मलाई कुन मिडियाको कार्ड हो गाइज?
त्यही त मैले भने त तपाईँ कसले पठाएर यहाँ आउनुभयो?
उहाँहरू कुन मिडियाको हो? पहिला सर कुन मिडियाको हो तपाईँ? कुन मिडियाको तपाईँ? मिडियाको कुन मिडिया?
नेपाल सरकारको सँग गएर खोज्नुहोस्, नागरिक एपमा हेर्नुहोस्, नागरिक
ल ल, कस्तो खोल्नु तपाईँले मेरो अनि
तपाईँको कार्ड देखाउनु
एपमा हेर्नुहोस्,
नाम त थाहा हुनु पऱ्यो नि त।
भन्नु नि त त्यति बेला।
नागरिक एपमा हेर्नुहोस्,
कार्ड देखाउनु भन्नु, कार्ड कार्ड
कस्तो कार्ड देखाऊ, कार्ड देखाऊ, कार्ड देखाऊ,
खोज्नुहोस्।
कार्ड
कार्ड हेर्नु
कार्ड देखाउनु नै
छ उहाँसँग, कार्ड छ, कार्ड छ उहाँसँग,
कार्ड देखाउनु त,
कस्तो छ तपाईँले भन्नुहुन्छ?
कार्ड छ, दर्ता पनि छ के
कार्ड ल्याउनु भन्नु नि त।
कार्ड ल्याउनु।
हेर्नु
अनि कुन मिडिया रहेछ, जुन मिडिया यो दलाल मिडिया कुन रहेछ भन्ने चिन्नु पर्यो।
छ।
तपाईँ दलाल भनेको
होइन होइन, प्रश्न सोद्धा त्यसरी आरोप त नलाउनु, एन्सर तपाईँले दिनु तपाईँको दायित्व हो नि, होइन र?
तपाईँले 21 मिडियामा प्रचार गर्नुहुन्छ। ल हेर्नुहोस् ल,
उत्तर दिनु न, देखाउनु, प्रमाण देखाइदिनु, यो रहेछ हो रहेछ भनेर।
कार्डै देखाउनु, कार्ड
डेट देखाउनुहोस् न,
होइन,
कस्तो डेट नयाँ, सबै नयाँ आउँछ ब्रदर।
तपाईँको मिति, तपाईँको नाम लेखेको डेट देखाउनुहोस्। सुन्नुहोस् न सर, डेट देखाउनुहोस् प्लिज।
अनि डेट हाम्रो हुँदैन, डेटै छैन।
तपाईँको डेट हुँदैन, ल खिच्नुहोस् न सर।
हेर्नु
उहाँहरूले उपस्थिति टिप्नु भएको छ, यो उपस्थिति कहिलेदेखि टिप्नु हो थाहा छैन, तर उहाँहरूकोमा डेट छैन। तपाईँको सिरियल नम्बर देखाउनुहोस् त, 1बाट 4 का छ क्या तपाईँको।
ए इतिहास मिडिया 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 ल्याउन कसरी आएको छ? एक बार चार
म मिडिया भनेको सर नेपाल सरकारबाट देखाउँदैछु ल सर, है सर।
तपाईँ कार्ड देखाउनु न, कार्ड कार्ड चाहिँ
कार्ड त
सर म नेपाल सरकारको लोगो देखाउँदैछु ल सर। घनश्याम ढकाल अनुहारै हो, सूचना तथा प्रसारण विभाग मन्त्रालय नेपाल सरकार।
अनि मिडियाको नाम
देख्नुभयो सर? मिडियाको नाम हेर्नुहोस्, देख्नुभयो? आँखा छन् सर, आँखा छन् सर।
भनेर त्यो कार्डै देखाउँ भन्नु न।
यो के हो सर?
तपाईँ कार्ड देख्छ नि, कार्ड यहाँ राखेको
यो के हो सर?
होइन।
यो के हो सर?
मैले थाहा पाएँ कि तपाईँ परिचालित मिडिया हो।
ओरिजिनल कार्ड देखाउनु। तपाईँ ओरिजिनल कार्ड देखाउनु, ओरिजिनल कार्ड
के हो? परिचालित मिडिया हो। कुन ठाउँबाट परिचालित हुनुभयो तपाईँ?
अलि सभ्य हुनु, अलि सभ्य हुनु, बुझ्नुभयो नि?
कुन ठाउँबाट परिचालित हुनुभयो भन्नु त? राजसभाले पठायो कि होइन?
तपाईँले गल्ती गर्नुभयो क्या। म तपाईँको कागज देखाउनुहोस् न, खिच्नुहोस् त सर, हजुर यहाँ कागज देखाउनुहोस् त।
होइन, 1 देखि 4 छ।
तपाईँको सिरियल नम्बर हेर्नुहोस् है सर, म तपाईँको सिरियल नम्बर देखाइदिन्छु। 7 नम्बरमा किन छैन, 8 नम्बरमा किन एकैचोटि आयो?
अनि यस्तो
मलाई उत्तर दिनुहोस् न, केही भन्नु परेन। तपाईँले लेखेको हो नि, तपाईँले के गर्नुहुन्छ?
हामीले लेखेको होइन, हामीले लेखेको होइन, हामीले
मैले डाटा मागेँ नि सर, दुईवटा कुरा मागेँ कि सर।
त्यसले लेखेको हो नि त।
व्यक्तिले लेखेका हुन्। हेर्नु
त तपाईँले यसलाई मिलाउने होला नि त, तपाईँले लेख्दा पनि यहाँ लेख भन्ने होला नि त।
अनि हामीले काउन्ट गर्दा
काउन्ट चाहिँ तपाईँले के गरी गर्नुभयो? मैले सोधेँ, सुन्नुहोस्, तपाईँको नाम पनि टिपेँ, 21 भनेर
अब हेर्नु ल ल एउटा नै
तपाईँले यो लेख्दामा एउटा छुट्यो भने यहाँ थप्न मिल्छ कि?
टिप्नुभयो, यहाँ 21 गर्नुभयो। सुन्नुहोस् न, यहाँ 21 लेख्नुभयो।
यो विवाद नगर्नु न तपाईँले यार भाइ।
अनि सर तपाईँसँग मिति नै छैन, डेटै छैन।
यो डेली नयाँ ल्याएको छ।
ल मलाई डेट देखाउनुहोस् ल, तपाईँले लेखेको मा डेट देखाइदिनुहोस् न सर।
ए सर, डेली हामी नयाँ ल्याउँछौँ।
किन चाहियो तपाईँलाई?
यो जान्छ हो, यो जान्छ
हजुर
किन चाहियो?
होइन।
उहाँलाई मैले आजको उपस्थिति देखाउनुहोस् भने, मैले उहाँको उपस्थिति देखाउनु पऱ्यो नि त मलाई।
अनि देखाए त, आजको देखाए त, देखाएन। तपाईँ परिचालित मिडिया प्लिज, तपाईँ परिचालित मिडिया हो, तपाईँ परिचालित मिडिया हो।
यो उपस्थित तपाईँ नबोल्नुहोस् ल, तपाईँ नबोल्नुहोस् ल, मैले भन्दैछु ल,
कुन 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 कसले पैसा दिएर पठायो?
हात
तपाईँ नबोल्नुहोस्।
कसले
चाहिँ नछोड्नु है, हात
फेरि
पैसा दिएर पठायो?
नछोड्नु,
म भन्दैछु ल,
प्लिज, कसले पैसा दिएर पठायो तपाईँलाई?
हात नछोड्नु है, हात नछोड्नु प्लिज, हात चाहिँ नछोड्नु।
मैले के भनेको म भन्दैछु होइन।
यो परिचालित मिडिया काम साम छैन। कुन कसले पैसा कति रुपियाँ दिएर आइस?
के बोल्ने थाहा छ?
होइन, आफूलाई
तपाईँले किन त भनेको पत्रकारलाई?
मैले तपाईँलाई प्रश्न गर्नु नहुने, मैले तपाईँलाई प्रश्न गर्नु नहुने सभ्य भाषामा।
21जना मान्छे यत्रो यत्रो नै 21जना काम, 21जना काम,
तपाईँले त किन भन्नु पत्रकारलाई भन्नुहोस् त?
म 22 नम्बर देखाइदिनुहोस् मलाई ल, 22 नम्बर देखाइदिनुहोस्।
21जना काम नै। कस्तो बाइस, कस्तो बाइस देखायो भने होइन।
तपाईँको सिरियल 10 बजेदेखि 2 बजेको बिचमा मैले तपाईँलाई देखिनँ, 2 बजेपछि आउनुभयो।
म 10 बजे, म 10 बजे, 11 बजे म यहाँबाट निस्केको छु। किन यहाँ चिउराहरू आउँदै तपाईँले खिच्नुभयो भिडियो? हुनु कहाँ हुन्थ्यो? यहाँबाट गाडीमा चिउरा र भुजा आएको थियो, तपाईँ कहाँ हुन्थ्यो?
हामी चिया खान गएको थियौँ होला है त्यति बेला।
ओ अनि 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 जबरजस्ती झुटो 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 कस्तो मान्छे
तपाईँको माग सुन्नुहोस् न, तपाईँको माग चाहिँ के हो त्यो भन्नुहोस् न भनिरहेको थिएँ क्या मैले तपाईँलाई पटक पटक। हो तपाईँले रहेछ नि त धार्मिक खैलो अशान्ति फैल बेलाको त होइन र।
हामीले धार्मिक
तपाईँले के भनिरहनु भएको छ भने मसँग रेकर्डेड चिज छ है, हजुरलाई मैले सोधेँ यो देश बहुजातिक बहुभाषिक बहुसांस्कृतिक हो, तपाईँहरू मान्नुहुन्न।
के रेकर्ड, के रेकर्ड, के रेकर्ड? हामी मान्दैनौँ। हो, तर धर्म हामी धर्मनिरपेक्ष देश माग्दैनौँ, मान्दैनौँ।
तपाईँले के भनिरहनु भएको छ? हामी धेरै छौँ त्यो कारणले
तपाईँ मान्नुहुन्छ धर्मनिरपेक्ष?
गणतन्त्र मान्छ त
हो, धर्मनिरपेक्ष मान्नुहुन्छ?
मान्दैनौँ हामी।
हो, अनि
त्यही त तपाईँहरूलाई कसले खटाएर पठाएको छ क्या?
कसले खटाउने?
72 सालको संविधान हामी मान्दै मान्दै भनेपछि सिद्धियो नि।
अनि जनताले पास गरेको चिज तपाईँहरू किन मान्नुहुन्न?
के जनता हामी होइन?
हामी को?
दुई चारजना होलान्।
ए 40 लाखले साइन गरिसके प्रभु।
साइन त तपाईँहरूको देखियो त, मैले अघि नै मागेँ त तपाईँहरूको दिनभरिको साइन 21 जनाको रहेछ। मैले हजुरलाई देखिसकेँ त, मैले हजुरलाई त सबै भएर बोल्नुहोस् न है, सबै भएर बोल्नुहोस् न, यहीँ दिँदै हुनुहुन्छ क्या।
आउन, यहाँ आऊ, यहाँ तिमी आऊ, तिमी आऊ, तिमी आउन, तिमी आउन, तिमी अनि के जे पाए त्यही बोल्ने हो, जे पाए त्यही बोल्ने हो।
मैले देखेँ स्टार्टिङमै सोधेँ, तपाईँहरूको पेपर पनि हेरेँ, व्यक्तिहरूका नाम पनि हेरेँ। तपाईँ यहाँ आउनुहोस् न,
तपाईँ कहाँबाट सञ्चालित हो कि के हो?
तपाईँ सञ्चालित मिडिया प्लिज है, मलाई फेरि तपाईँ सञ्चालित मिडिया कार्ड देखाउनु, पहिला मिडिया कार्ड देखाउनु मलाई।
म सबै भएर बोल्नुहोस् है त प्लिज। मैले भने त हजुर कोबाट परिचय थाहा छैन है।
कुन मिडियाको कार्ड हो गाइज?
त्यही त मैले भने तपाईँ कसले पठाएर यहाँ आउनु भयो?
उहाँहरू कुन मिडियाको हो? पहिला सर कुन मिडियाको, कुन मिडियाको हो तपाईँ? कुन मिडियाको तपाईँ? मिडियाको कुन मिडिया?
नेपाल सरकारको सँग गएर खोज्नुहोस्, नागरिक एपमा हेर्नुहोस्, नागरिक
ल ल कस्तो खोल्नु तपाईँले मेरो अनि
तपाईँको कार्ड देखाउनु
एपमा हेर्नुहोस्,
नाम त थाहा हुनु पऱ्यो नि त।
भन्नु नि त त्यति बेला।
त्यही त नागरिक एपमा हेर्नुहोस्,
कार्ड देखाउनु भन्नु, कार्ड
कार्ड देखाऊ, कार्ड देखाऊ, कार्ड देखाऊ,
सर्च गरेर खोज्नुहोस्।
कार्ड छ
कार्ड देखाउनु
कार्ड हेर्नु न,
उहाँसँग, कार्ड छ, कार्ड छ
नै
कार्ड देखाउनु न,
उहाँसँग, कार्ड छ, दर्ता पनि छ के
कस्तो छ तपाईँले भन्नुहुन्छ?
कार्ड ल्याउनु भन्नु नि त।
कार्ड ल्याउनु। अनि कुन मिडिया रहेछ, जुन मिडिया यो दलाल मिडिया कुन रहेछ भन्ने चिन्नु पर्यो।
छ।
तपाईँ दलाल भनेको
तपाईँले 21जना मिडियामा प्रचार गर्नुहुन्छ।
होइन होइन, प्रश्न सोद्धा त्यसरी आरो त नलाउनु, एन्सर तपाईँले दिनु तपाईँको दायित्व हो नि, होइन र?
ल हेर्नुहोस्
उत्तर दिनु न, देखाउनु, प्रमाण देखाइदिनु, यो रहेछ हो रहेछ भनेर
कार्डै देखाउनु, कार्ड।
डेट देखाउनुहोस् न,
होइन।
कस्तो डेट, सबै नयाँ, सबै नयाँ आउँछ ब्रदर, अनि डेट हाम्रो हुँदैन, प्लिज डेटै छैन।
तपाईँको मिति, तपाईँको नाम लेखेको डेट देखाउनुहोस्। सुन्नुहोस् न सर, डेट देखाउनुहोस्। तपाईँको डेट हुँदैन, ल खिच्नुहोस् त सर।
हेर्नु
उहाँहरूले उपस्थिति टिप्नु भएको छ, यो उपस्थिति कहिलेदेखि टिप्नु भयो थाहा छैन, तर उहाँहरूकोमा डेट छैन।
ए चुतियाको कुरा मिडिया देखाउन कसरी आएको छ एक बार
तपाईँको सिरियल नम्बर देखाउनुहोस् त, 1बाट 4 का छ क्या तपाईँको। म मिडिया भनेको सर नेपाल सरकारबाट देखाउँदैछु ल सर, है सर।
तपाईँ कार्ड देखाउनु न, कार्ड चाहिँ
कार्ड त
सर म नेपाल सरकारको लोगो देखाउँदैछु ल सर। घनश्याम ढकाल अनुहारै हो। सूचना तथा प्रसारण विभाग मन्त्रालय नेपाल सरकार, देख्नुभयो सर?
अनि मिडियाको नाम
मिडियाको नाम हेर्नुहोस्, देख्नुभयो? आँखा छन् सर, आँखा छन् सर।
भनेर त्यो कार्डै देखाउनु भन्नु न।
यो के हो सर?
तपाईँ कार्ड देख्छ नि, कार्ड यहाँ राखेको
यो के हो सर?
होइन।
ओरिजिनल
यो के हो सर?
मैले थाहा पाएँ कि तपाईँ परिचालित मिडिया हो।
कार्ड देखाउनु। तपाईँ ओरिजिनल कार्ड देखाउनु, ओरिजिनल कार्ड
के हो? परिचालित मिडिया हो। कुन ठाउँबाट परिचालित हुनुभयो तपाईँ?
अलि सभ्य हुनु, अलि सभ्य हुनु, बुझ्नुभयो नि?
कुन ठाउँबाट परिचालित हुनुभयो भन्नु त? राज्यसभाले पठायो कि होइन?
तपाईँले गल्ती गर्नुभयो क्या। म तपाईँको कागज देखाउनुहोस् न, खिच्नुहोस् त सरहरू, यहाँ कागज देखाउनुहोस् त।
होइन, 1 देखि 4 छ।
तपाईँको सिरियल नम्बर हेर्नुहोस् है सर। म तपाईँको सिरियल नम्बर देखाइदिन्छु। 7 नम्बरमा किन छैन, 8 नम्बरमा किन एकैचोटि आयो?
अनि यस्तो हामीले लेखेको होइन, हामीले लेखेको होइन, हामीले
मलाई उत्तर दिनुहोस् न, केही भन्नु परेन। तपाईँले लेखेको हो नि, तपाईँले के गर्नुहुन्छ? मैले डाटा मागेँ नि सर, दुईवटा कुरा मागेँ के सर।
व्यक्तिले लेखेको हो नि त।
व्यक्तिले लेखेका हुन्। हेर्नु
त तपाईँले यसलाई मिलाउने होला नि त, तपाईँले लेख्दा पनि यहाँ लेख भन्ने होला नि त।
अनि हामीले काउन्ट गर्दा
काउन्ट चाहिँ तपाईँले के गरी गर्नुभयो? मैले सोधेँ, सुन्नुहोस्, तपाईँको नाम पनि टिपेँ, 21 भनेर
अब हेर्नु ल ल एउटा नै
तपाईँले यो लेख्दामा एउटा छुट्यो भने यहाँ थप्न मिल्छ कि?
टिप्नुभयो, यहाँ 21 जोड्नुभयो। सुन्नुहोस् न, यहाँ 21 लेख्नुभयो।
यो विवाद नगर्नु न तपाईँले यार भाइ।
अनि सर तपाईँसँग मिति नै छैन, डेटै छैन।
होइन, यो डेली नयाँ लिएर आउँछ।
ल मलाई डेट देखाउनुहोस् ल, तपाईँले लेखेको मान डेट देखाइदिनुहोस् न सर।
ए सर डेली हामी नयाँ लिएर आउँछ।
किन चाहियो तपाईँलाई?
यो जान्छ हो, यो जान्छ होइन।
हजुर किन चाहियो? उहाँलाई मैले आजको उपस्थिति देखाउनुहोस् भने, मैले उहाँको उपस्थिति देखाउनु पऱ्यो नि त मलाई।
अनि देखाए त, आजको देखाए त, देखाएन। तपाईँ परिचालित मिडिया प्लिज, तपाईँ परिचालित मिडिया हो, तपाईँ परिचालित मिडिया हो।
यो उपस्थित तपाईँ नबोल्नुहोस् ल, तपाईँ नबोल्नुहोस् ल, मैले भन्दैछु ल,
कुन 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 कसले पैसा दिएर पठायो?
हात हात
तपाईँ नबोल्नुहोस्।
कसले
हात चाहिँ नछोड्नु है, हात
फेरि
पैसा दिएर पठायो?
नछोड्नु,
म भन्दैछु
प्लिज, कसले पैसा दिएर
हात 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 नछोड्नु है, हात नछोड्नु प्लिज, हात हात चाहिँ नछोड्नु।
मैले के भने म भन्दैछु होइन,
यो परिचालित मिडिया काम साम छैन। कुन कसले पैसा कति रुपियाँ दिएर आइस?
के बोल्ने थाहा छ? के बोल्ने थाहा छ?
होइन, आफूलाई
तपाईँले के त भनेको पत्रकारलाई?
के बोल्ने थाहा छ? मैले तपाईँलाई प्रश्न गर्नु नहुने, मैले तपाईँलाई प्रश्न गर्नु नहुने सभ्य भाषामा।
21जना मान्छे आएर नै 21जना काम, 21जना काम,
तपाईँले त किन भन्नु पत्रकारलाई भन्नुहोस् त?
म 22 नम्बर देखाइदिनुहोस् मलाई ल, 22 नम्बर देखाइदिनुहोस्, तपाईँको सिरियलको 22 नम्बर देखाइदिनुहोस्।
21जना काम नै। कस्तो 22, कस्तो 22, 21
आजको उपस्थितिमा 22 नम्बर देखाइदिनुहोस् मलाई ल।
कस्तो 22 हो कि कस्तो छ?
लेख्दा शुद्ध लेखिएन सर, गल्ती हो भनेर माफी माग्नुहोस् के बरु।
ए भगवान्, 21 21 होइन, 1 2 3 4 5 6 21
22 देखाउनुहोस् न, 22 नम्बर देखाउनुहोस् न,
पक्षमा हस्ताक्षर
21
मिति देखाउनुहोस् न,
सङ्कलन भइरहेको ठाउँमा यो
21 होइन, 21।
मिति देखाउनुहोस् त।
हजुरलाई
यसो गर्नुहोस्, यसो गर्नुहोस्, आगामी दिनमा गल्ती भयो भनेर त्रुटि सच्याउनुहोस्।
कसरी गल्ती भयो के? 1 देखि 21 होइन
सुरुमा मिति लेख्नुहोस् है, आजको उपस्थिति भने आजको मिति लेख्नुहोस् न।
सर, हामीले रिपोर्टिङ कसरी गल्ती भयो?
गल्ती भयो नि त यो त, त्यही त गल्ती भयो भनेर स्वीकार्नुहोस् न।
डेली नयाँ आउँछ, डेली नयाँ आउँछ, यो जान्छ।
उपस्थिति नै गल्ती भयो के सर? यो गयो कि आयो भन्ने कुरा प्रमाणको लागि त मिति नै छैन नि त सर।
ए सर, मिति नलिकन हामीले
तपाईँले यहाँ हस्ताक्षरको अप्सन राख्नुभयो, तर यसमा मिति राख्नुपर्छ क्या सर?
ए सर सुन्न, बेलुका प्रहरीसँग हामी बसेर काउन्ट गरेर मात्र जान्छ यो पेपर।
हजुर हजुर, त्यो हुँदै गर्दा तपाईँले भन्नु पऱ्यो नि त।
होइन, अनि तपाईँको थाहा छ 21जना छ भन्नुहुन्छ यार, 21जना।
तपाईँले मलाई के भन्नुभयो? हेर्नुहोस् त 22 छैन सर तपाईँसँग, मैले कहाँबाट 21 भन्दा बढी भनौँ त?
ए सर 21
मलाई के थाहा त सर यो आजको हो कि हिजोको हो सर?
21 21 हामीलाई प्रहरीलाई गर, प्रहरीलाई डेली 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 प्रहरीले काउन्ट गर्नुहुन्छ, उहाँले आफैले काउन्ट गरेर लेखेर डाटा पठाउनुहुन्छ, अनि यो बुक हामी पठाउँछौँ उता।
तपाईँसँग मिति नै छैन। भन्नुहोस् त, 22 नम्बर पनि छैन, मिति पनि छैन। त्यो भन्नुहोस् न त तपाईँले।
होइन, नयाँ नयाँ बुक आउँछ।
तर मलाई के भन्नुभयो तपाईँलाई थाहा छ?
तर मलाई के भन्नुभयो, 21 21
मलाई के भन्नुभयो? मेरो उपस्थित हेर्न आइज भन्नुभयो, मलाई उपस्थित हेर्न आइज भन्नुभयो, म उपस्थित हेर्न आएँ हो।
उहाँसँग
यहाँ हेर्नुहोस्, राजावादी युवाहरूले पत्रकारमा
होइन, चुतिया त यार 500 रुपियाँको लागि यति यति चुतिया काम नगर्नु, प्लिज राम्रो काम गर्नुहोस्, होइन, राम्रो काम गर्नुहोस्, होइन, मिडिया पर्सन हुनुहुन्छ प्लिज है, एउटा सभ्य भएर मिडिया बन्नुहोस्।
के फरक पर्दैन। खै केही फरक पर्दैन।
ठिकै हो।
छैन, डेटै छैन,
यस्तो आउँदैन
डेट कहीँ छैन कि?
डेट कहीँ पनि हालेको छैन, कहीँ पनि हालेको छैन।
लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, 5 वर्ष लाग्न सक्छ, हामीले पठाउँछौँ, यो जति पनि लाग्न सक्छ, होइन, डेटको कुरा हामीलाई टाउको दुखाइ भएन
सङ्ख्या हो नि यो त। यो सङ्ख्याको लागि यति सङ्ख्या आवश्यकता भन्ने कहीँ पनि हुँदैन।
होइन, डेट राख्नुहोस् भन्दा चाहिँ के अप्ठ्यारो पऱ्यो र?
यो
समस्या हुन्छ र डेट राख्नुहोस् भन्दा पर्दैन नि।
होइन, डेट नराख्दैमा तपाईँहरूलाई समस्या के हुन्छ र?
यहाँबाट
हामीलाई समस्या होइन, हामीलाई समस्या भन्ने कुरो होइन।
अनि हामीलाई पनि समस्या, कसैलाई पनि।
के खायो, के लायो, के गर्यो, के गर्यो, सबै
अनि समस्या
हुँदैन, चाहियो पनि किन चाहियो त डेट?
उदाहरण गर्नुपर्ने हो कि क्या हो?
होइन, डेट राख्दा त एटलिस्ट यति यति रहेछ, यति दिन भन्ने कुरो हुन्छ नि त।
केही पनि कसैलाई पनि केही पनि हुँदैन।
यसै डेट हाल्दैमा आधिकारिक नहुने हो र?
के हामी राष्ट्रवादीले सबै कुरो खोलिदिनु पर्यो?
हामी राजा
हुँदैन नि त।
भगवान्,
चाहनेहरूले सिग्नेचर गर्ने हो, नचाहनेहरूले केही गर्न पनि पर्दैन
तपाईँ पनि प्रसङ्ग अनुसार टेकेर प्रश्न गर्नु न यार।
ल खोलिदिनु पर्यो भने
कसैले केही होइन।
डेटको नाममा ल्याङ गरेर हुन्छ?
तेरिका,
आधिकारिक त यसरी आधिकारिक भेटिरहेछ नि।
आधिकारिक त यो हेर्नु
खोलिदिने भने हामी
तपाईँ आधिकारिक रूपमा अभियान राखेर माइती घरमा बस्नु भएको छ, अनि
आधिकारिक त यत्रो छ नि।
यो डेट राखेको होइन, सबै ठाउँमा राखेको छैन।
आधिकारिक किन चाहियो, आधिकारिक के चाहियो नभन्नु न।
आधिकारिक हस्ताक्षर हामीसँग कलेक्टेड छ।
आधिकारिक क्लियर 2083 डेट हेर्नु यी हो सर, डेट हेर्नु यहाँ 2083 भयो।
होइन, अनि यो माइती घरमा बस्नु भएको छ, तपाईँ बाटो बाटोमा कलेक्सन गर्दै हिँड्नुहुन्छ भने अलग बाटो भयो। 83को बुझेँ मैले, 83को भयो।
डेट यही हो, डेट यही हो,
83 कति गतेको?
अभियान एक वर्षसम्मको
डेट
यो 83
अभियान हो कि
यही हो।
कति गतेको?
होइन, 83 यही हो, यही 83 सालदेखि गरेको
कति गते त नि?
एक दिनमा कति भयो
डेट यही हो।
तपाईँले 83 वैशाख 1 गते गरेको होइन नि त यो त,
होइन
भन्ने कुरा हो कि
होइन हो र होइन नि?
83 सालदेखि गरेको, अरू डेट हामीलाई चाहिँदैन।
तपाईँले घोषणा गरेको साउन 1 गते घोषणा गरे हो पशुपति खड्काले।
राजा ल्याउन डेट चाहिन्छ, राजा ल्याउन डेट चाहिन्छ, चाहिँदैन नि।
यो आधिकारिक रूपमा के अरे के अरे
होइन, हामीले आधिकारिक नभइदामा हामी यसरी राख्न पाउँछ, बस्न पाउँछ, यहाँ बस्न पाउँदैन नि।
एक वर्षको अभियान पनि हुनसक्छ, यो 2 वर्षको अभियान पनि हुनसक्छ कि सर। जबसम्म 1 करोड हस्ताक्षर सङ्कलन हुँदैन हामी यो कार्यक्रम निरन्तर चलाइराख्छौँ।
निरन्तर
भनेपछि यसमा यो दिनमा 100 जनाको डेट कलेक्सन भयो, यो दिनमा ऊ गयो, त्यो किन चाहियो हामीलाई?
एउटा प्रश्न है मेरो, सुन्नुहोस् न, सुन्नुहोस् न, ल ल ल सुन्नु न,
हामीलाई टोटल 1 करोडको चाहियो क्या।
1 करोड हस्ताक्षर एउटै व्यक्तिको
ल सुन्नुहोस् न,
होइन
5 पटक दोहोरियो भने के हुन्छ?
एउटै व्यक्तिको हुने, एउटै
हुँदैन।
ल दोहोरिन्छ र कसरी हुन्छ?
व्यक्तिको हुने नहुने भन्ने नाम त मिल्छ होला नि, एउटै व्यक्तिको हुन्छ भन्ने कहाँ हुन्छ र?
नम्बर र नाम सिग्नेचर गर्दाखेरि कसैको सिग्नेचर एउटै हुन्छ?
यो सबैमा एउटै व्यक्तिको नाम छ र?
एउटै व्यक्तिको 10वटा सिग्नेचर हुँदैन नि।
तपाईँहरूको मनगढन्ते क्वेसन गरेर हुँदैन नि त।
होइन, तपाईँहरूसँग 1 देखि 21 मैले अघि कुरा किन उठाएको भने म आफैले कुरा उठाएको हो।
1 देखि 21 एउटा पेजमा हो क्या सर?
तपाईँहरूसँग आधिकारिक डाटामा बिचमा स्पेस पनि खाली रहेछ। मैले नम्बर 1 पहिला हेरेँ, सुन्नुहोस् है, किनभने हामीलाई पनि के सजिलो हुन्थ्यो भने जोडिरहनु पर्दैन नि त, सिरियल्ली थियो भने एकमुष्ट पल्टाउँदा कति अङ्कमा पुगेछ त्यतिवटा हस्ताक्षर सङ्कलन भए भनेर हामीलाई जोड्नु पर्दैन थियो, नम्बर 1।
तर ग्याप भएको त हो नि होइन?
जो खाली छ त्यो माइनस पनि गर्न पाइयो नि त।
सुन्नुहोस् है, दोस्रो कुरा आजको कति भयो भनेर हामी पनि पत्रकार हो नि त, हामीले हेर्नका लागि तपाईँहरूसँग डेटै रहेनछ। दोस्रो नम्बर 2 सुन्नुहोस् है, अब तपाईँहरू भन्दै हुनुहुन्छ 1 करोड सङ्कलन हुनका लागि चाहिन्छ भनेपछि हाम्रो आशंका के हो भने 1 करोड सङ्कलन हुन पनि केही समय त लाग्ला, 1 करोड जनता
होइन, कुरा ठिकै हो।
लाग्ला लाग्ला ल
त यो काठमाडौँमा पनि छैनन् होला, तर त्यो देशभरिबाट आउँदै गर्दा डेटै भएन भने मान्छे दोहोरिने सम्भावना बढी हुन्छ, दोहोरिएला कि भनेर तपाईँहरूलाई
आउँदै गर्दा मान्छे
डेट चाहिँ हाल्नु हाल्नु भनेर कुरा गराएको
प्रश्न गरे हो कि हामीले, बुझ्नु भएन?
दोहोरिने होइन के, मान्छे दोहोरिए पनि दोहोरिन्छ। जसलाई थाहा हुन्छ मैले सिग्नेचर गरेँ, उहाँ दाइले सिग्नेचर गर्नुभयो, उहाँ फेरि आएर सिग्नेचर गर्नुहुन्छ र?
दोहोरे पनि दोहोरिन्छ भन्दा त्यो कुरो बिग्रिहाल्यो नि तपाईँ फेरि फेरि एउटै मान्छेले पटक पटक गर्दाखेरि त कुरो बिग्रियो नि।
अरे एकजनाले झुकेर गर्ला, दुईजनाले झुकेर यहाँ गरेर मान्छे तपाईँले सिग्नेचर गर्नुभयो भनेपछि तपाईँले दोस्रो सिग्नेचर गर्न आवश्यकै छैन
भनेपछि तपाईँहरूकोमा डेट चाहिँदैन यति होइन त आधिकारिक?
अरे राजा ल्याउनलाई क्रेजी व्यक्तिले त एकैचोटि 10वटा गरिदिन्छौँ अनि 4 4 करोड पुगिहाल्छ अनि राजा ल्याइहाल्छ भन्ने हुनसक्छ नि त।
नि।
तपाईँले त त्रुटिपूर्ण कुरा गरिहाल्नुभयो।
नाम नम्बर सब मिल्दैन भन्ने सबै मिलिहाल्छ नि।
होइन, तपाईँले त्रुटि कुरा गरिहाल्नुभयो।
होइन। तपाईँले यही यसमा त विवाद गर्नुपर्ने आवश्यकै छैन है मेरो भाइ।
यो विवाद होइन के, तपाईँहरूको यो विवाद भएन, प्रश्न भएन के।
यसलाई विवाद गर्नुपर्ने आवश्यक।